देखाउन गइरहेको छु। उहाँ पर चाहिँ नागमणि छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। आज चाहिँ एउटा सर्प छ र सर्पसहित नागमणि पनि छ फेरि। र त्यो नागमणि कस्तो छ म तपाईँहरूलाई चाहिँ देखाउने छु र सर्प च्याप्ने कुरा पनि लिएर आएको छु। हेर्नु होला, नाग र नागमणि चाहिँ छ भनेर चाहिँ फोन आएको थियो र त्यो ठाउँमा चाहिँ मैले आइसकेको छु र तपाईँले त्यहाँ देखिरहनु भएको छ, त्यहाँनिर चाहिँ बलिरहेको छ। त्यो बलिरहेको चाहिँ नागमणि हो र सर्प चेप्ने कुरा पनि लिएर आएको छु, तपाईँले देखिरहनु भएको छ। र यो यसले चाहिँ म चेपेर सर्पलाई चाहिँ त्यहाँबाट हटाएर अनि बल्ल म तपाईँहरूलाई चाहिँ नागमणि देखाउन गइरहेको छु र नागमणिको बारेमा पनि बताउन गइरहेको छु के वास्तवमा नागमणि कस्तो हुँदो रहेछ त तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूले धेरै भिडियोहरूमा, फोटोहरूमा तपाईँले नागमणि हेर्नु भएको छ भने आज म तपाईँलाई प्रष्ट नागमणि देखाउन गइरहेको छु र म त्यहाँ नागमणि भट्टामा चाहिँ गएर चाहिँ नागमणि देखाउन गइरहेको छु। अब तपाईँहरूलाई अहिले चाहिँ रातिको समय छ, तपाईँलाई चाहिँ म देखाउन गइरहेको छु। उहाँ पर चाहिँ नागमणि छ।
र दर्शकबिनहरू, अब म यो नागलाई चाहिँ यहाँबाट भगाउने कोसिस गर्छु र नाग सर्पलाई चाहिँ यहाँबाट म चाहिँ समातेर उता भगाइसकेपछि अनि बल्ल म तपाईँहरूलाई चाहिँ नागमणि देखाउने छु र नागमणिको बारेमा केही बताउने पनि छु। पहिला चाहिँ सर्पलाई चाहिँ यहाँबाट चाहिँ तर्साएर चाहिँ भगाउनु पर्ने हुन्छ र सर्प चाहिँ यहाँबाट भागिसकेपछि मात्रै नागमणिको चाहिँ छेउमा हामी जान सक्छौँ, नत्र भने सर्पले चाहिँ डस्ने डर हुन्छ है। र अब चाहिँ सर्पलाई चाहिँ मैले समातिसकेको छु र सर्पलाई चाहिँ अब चाहिँ यहाँबाट भगाउने नै छु। एकदमै सर्पलाई चाहिँ डर देखाएर चाहिँ यहाँबाट भगाउनु पर्ने हुन्छ। सर्प चाहिँ फर्केर नआओस् भनेर चाहिँ सर्पलाई चाहिँ एकदमै मैले डर देखाएर चाहिँ यहाँबाट भगाइरहेको छु र सर्प चाहिँ भागिसकेपछि मात्रै म तपाईँहरूलाई चाहिँ नागमणिको बारेमा चाहिँ बताउने छु र नागमणि कस्तो हुन्छ भनेर पनि देखाउने छु। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। र सर्प चाहिँ भागिसकेको छ दर्शकबिनहरू, अब म तपाईँलाई बताउन गइरहेको छु।
दर्शकबिनहरू, यहाँ चाहिँ नागमणि छ र यो नागमणिको बारेमा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। अहिले रातिको समय छ, रातिको 12 बजिरहेको छ र यहाँनिर चाहिँ नागमणि छ, तपाईँले देखिरहनु भएको छ। यो नागमणि भएको ठाउँमा चाहिँ धेरै किराहरू पनि आइरहेको छ। अहिले एउटा चाहिँ के भनाइ थियो भनेदेखि जहाँ चाहिँ सर्पले चाहिँ नागमणि उकेल्छ त्यहाँनिर चाहिँ धेरै किराहरू आउँछ, त्यो किरा खानलाई भ्याकुता आउँछ अनि त्यो भ्याकुता चाहिँ नागले खान्छ भनेर चाहिँ एउटा चाहिँ कथा हामीले चाहिँ सुनिरहेको थियौँ। भनेदेखि आखिर नागमणि भनेको कस्तो हुन्छ त, आज म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। यो नागमणि चाहिँ अब यहाँ सर्प चाहिँ मैले भगाइदिइसकेको छु र अहिले चाहिँ यहाँनिर चाहिँ नागमणि मात्रै छ यहाँनिर र यो नागमणि चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यसरी चाहिँ अझ नजिक आउनु त, यसरी चाहिँ रातिको समयमा चाहिँ यसरी चाहिँ टल्किनेलाई चाहिँ नागमणि भनिन्छ। हेर्नु होला, मजाले टल्किरहेको छ यो यतिबाट सम्म। र हामीलाई चाहिँ प्रायः जस्तो भिडियोहरूमा, फिल्महरूमा चाहिँ यसरी टल्किने चिजलाई चाहिँ नागमणि भनेर चाहिँ देखाइरहेको हुन्छ। र यो चाहिँ के हो त, वास्तवमा के यो नागमणि नै हो त, तपाईँलाई देखाउन गइरहेको छु। यो नागमणि चाहिँ म तपाईँलाई टिपेर देखाउन गइरहेको छु। अब नागमणि छ, अहिले रातिको समयमा चाहिँ नागमणि निकाल्न आएको छौँ हामी र नाग सर्प चाहिँ भागिसकेको छ र यहाँ चाहिँ नागमणि छ। यो नागमणि चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यो नागमणि भनेको चाहिँ यस्तो खालको नागमणि छ, ल हेर्नु होला। यो चाहिँ मोबाइल हो, मोबाइलको फ्ल्यास लाइट हेर्नु होला यहाँनिर। अब यसलाई चाहिँ मोबाइलको फ्ल्यास लाइट चाहिँ यसरी बन्द गर्न पनि मिल्यो। यसरी चाहिँ यो टल्किने कुरा हुँदैमा चाहिँ अनि त्यहाँ छेउमा सर्प हुँदैमा चाहिँ सबै कुरा चाहिँ नागमणि हुँदैन। तपाईँहरूलाई चाहिँ मैले यो के देखाउन खोजेको भनेदेखि कुनै पनि टल्किने कुरा सर्पको छेउमा हुँदैमा सर्प चाहिँ नाग भगवान् र नागमणि भन्ने हुँदैन। केही दिन अगाडि वीरगन्जमा पनि मन्दिरमा चाहिँ नाग भगवान् र नागमणि देखा परेको भनेको थियो। त्यहाँनिर त झन् यस्तो टल्किने चिज पनि थिएन, त्यहाँनिर त छाया थियो र त्यो चाहिँ हावा कुरा हो। र अर्को चाहिँ नेपालको विभिन्न ठाउँहरूमा अथवा विदेशतिर, इन्डियातिर पनि यस्तो नागमणि केही टल्किने चिज छ भनेदेखि त्यहाँनिर सर्प छ भने चाहिँ नाग हो र नागमणि हो भनेर चाहिँ भिडियो बनाइरहेको हुन्छ भनेदेखि आज त्यही अन्धविश्वासलाई चाहिँ मैले चाहिँ तपाईँहरूको चाहिँ मनबाट अन्धविश्वास हटाउनको लागि चाहिँ यसरी चाहिँ यो वास्तवमा नागमणि हुन्छ कि हुँदैन भनेर चाहिँ तपाईँहरूलाई देखाउन खोजेको हो। र यो टल्किने चिजको छेउमा सर्प बस्दैमा चाहिँ नाग र नागमणि चाहिँ हुँदैन, यो चाहिँ तपाईँहरूको आँखाको धोका मात्रै हो है।
तपाईँहरूको आँखाले चाहिँ ठम्याउन नसकेर तपाईँहरू चाहिँ भ्रममा पर्नु भएको हो। यो यस्तो चाहिँ नागमणि हुँदैन। र आजको भिडियो के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र नागमणि भनेको यही हो। अब यसैलाई यहाँ यसरी तल राखिदियो भनेदेखि नागमणि जस्तो देखिन्छ र यसको छेउमा कसैले सर्प ल्याएर राखिदिन्छ अनि त्यसपछि नागमणि भनेर चाहिँ भिडियो बनाइरहेको हुन्छ, तपाईँहरूले चाहिँ पत्याइरहनुहुन्छ। त्यही भएर चाहिँ आजको भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो चाहिँ यो टल्किने बित्तिकै नागमणि हुँदैन भनेर चाहिँ बताउनु खोजेको। हेर्नु होला यहाँ मोबाइल छ, यसरी परबाट खिच्दाखेरि चाहिँ नागमणि जस्तो देखिन्छ अनि एउटा सर्प ल्याएर त्यहाँ राखिदिरहेको हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हस् धन्यवाद।